निकाल्नु न।
बुझाइ।
त्यसरी निकाल्नु, तान्नु तान्नु तान्नु, दुई हात लाएर तान्नु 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 तान्नु।
ल उठाइसकिन्न यत्र।
ए बाबा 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 बाबा, यहाँ त्यति ऊ त्यहाँ ठुल्ठुलो निकाल्नु।
ए ल हेर्नु, अझ रहेछन् यहाँ।
नयनकला देवी नेउपाने, यानि कि सर्टकटमा नबिना नेउपाने। उहाँ आफै आफै भित्रभित्र मुस्कुराइराख्नु भएको छ, तर अब किन हो थाहा छैन। उहाँ तरुल होइन सकरखण्ड, सकरगन्जी पनि यस्तो तरिकाले लाउनु भएको छ होइन।
म तरुल खन्न लाग्छु आज। सकलगन्जी सकलगन्जी।
अब त चार पाँचवटा बोरामा लाएर राख्नु पऱ्यो योचोटि। अर्को वर्ष त मस्त।
एक दिन सिरिसालाई पुर्याउनु गएर दुईवटा मुन्टा ल्याएर लगाएँ। लगाएँ सकलगन्जी भन्नुभयो फेरि।
अब कसले खान्छ अब?
रुखमा त
ए भगवान्, ल म दङ परेको छु। एउटा छ यत्रो देखिया छ होइन, अब त कत्रो होला।
लगाएर
लड्डु, भुजा एन्ड चाकु एन्ड रातो तरुल एन्ड आफ्नै बारीको स्विट पोटेटो, यानि कि सकरखण्ड है त, सकरखण्ड। ल अब टिका लगाऊ, माघीको टिका। भाउजू पनि आउनु सँगै टिका लगाउनु, जति हामी तिनजना सँगै बसेर लगाऊँ। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलको अर्को एउटा एपिसोडमा। तपाईँहरूलाई थाहा छ म कहाँ छु भनेर। उहाँ हुनुहुन्छ नयनकला देवी नेउपाने, यानि कि सर्टकटमा नबिना नेउपाने। उहाँ आफै आफै भित्रभित्र मुस्कुराइराख्नु भएको छ, तर अब किन हो थाहा छैन। उहाँ तरुल होइन सकरखण्ड, सकरगन्जी पनि यस्तो तरिकाले लाउनु भएको छ होइन।
म तरुल खन्न लाग्छु आज। सकलगन्जी सकलगन्जी।
घरको टप छतमा यो बोराभित्र मस्त एउटा बोरा, सानो बोरा खनेको त यति आयो हेर्नु है, यहाँ यति आयो। अब यहाँ कति रहेछ, कति भयो लगा? एक वर्ष भयो ठ्याक्कै,
बसाइन होला
अझै एक वर्ष भएन, त्यसै फले होइन क्या?
होला खै
हेर्नु त, नभए ननिकाल्नु।
गर्ने हो, हेरौँ त।
ल हेरौँ है त, हाम्रो आमा र म चाहिँ सकरखण्ड। भोलि अब माघे सङ्क्रान्ति होइन, माघे सङ्क्रान्तिमा तरुल सकरखण्ड त खानु पर्यो। ल है ल है, ए रहेछ रहेछ, ऊ देखिसक्यो यत्रो छ। म ब्याक क्यामेराबाट देखाउँछु हेर्नु है। यो चाहिँ रातो, यो चाहिँ सेतो। निकाल्नु चाहिँ एउटा पक्कै कति लामो रहेछ त्यो त, तलैसम्म गएको, तरुल जस्तै खायो त यो त,
खै त तलसम्म गएको छ क्या, हेर्छ तरुल जस्तो देखिन्छ है सेतो।
सेम सिमल तरुल जस्तै। ल ओ बा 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 बा, ल हेर्नु त साइज, कसम ल यत्रो छ।
ल ल यत्रो रहेछ यो।
अझै ऊ अर्को पनि रहेछ, थुप्रै रहेछ। ल फलेको त ग्याम ग्याम निकाल्नु न, कुनै निकाल्नु त, सबै बुटै निकाल्नु न।
कति भयो बुझाइ।
त्यसरी निकाल्नु, तान्नु तान्नु तान्नु, दुई हात लाएर तान्नु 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 तान्नु।
ल उठाइसकिन्न यत्र।
ए बाबा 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 बाबा, यहाँ त्यति ऊ त्यहाँ ठुल्ठुलो निकाल्नु, त्यो पनि तान्नु त।
ए ल हेर्नु, अझ रहेछन् यहाँ। यत्र छन्।
ए गजब,
ओहो खाँदै आउने आयो।
ए भगवान्, मुला जस्तै फले है यो त,
ए कट्टामा अन्त जान गएन त अनि
डेन्जर फल्ने रहेछ कट्टामा पनि। कसको आइडिया हो यो?
मेरो अरू कसको हुन्छ?
खत्रै फलेर है, फेरि लगाइदिए नि हुन्छ यो त।
एक परत जति त अस्ति भएको थियो त त्यहाँ उत्यामा लगाएको थिएँ टिनको उसमा
त्यो त ठुलो छ त नि, यति नै हो, छैन छैन होला, ऊ त्यो हो कि।
छैन। हेरौँ नि,
ल हेर्नु त, एउटा बोराबाट लगभग लगभग 1-2 केजी त छ यो, त्यो फल्छ होला पछि, छैन त्यो,
छैन होला
छैन छैन। ल भनेपछि आफ्नो घरको करेसाबारीमा पनि यसरी बोराभित्र लगाउनु भयो भने मजाले खान पाइने रहेछ।
यहाँ पनि छ यहीँ खान्छु अहिले खानिदिन्छु।
यो पछि खनौँ ल कि त, सबै खानिदिने हो? ल अब सेकेन्ड बोरा है त। उहाँ कैराली बारी हुँदाखेरि सकरखण्ड के का सकरखण्ड होइन, अहिले बारी नभए चाहिँ घरका छत छतमा बोरा बोरामा सकरखण्ड
त्यो पहिला पहिला त्यस्तो लाउनु सके कति हुन्थ्यो कि कुइन्टलका कुइन्टल हुन्थ्यो।
कति हुन्थ्यो रहेछ नि त। बिघौँ बिघा खेत हुँदाखेरि केही भएन, अहिले बोरामाथि फलाएर खानुपर्ने अवस्था, त्यही पनि फल्न पनि मजाले फल्दैछ है फेरि। अब यहाँ चाहिँ कति फल्छ?
है फेरि खान्छु है। कस्तो छ यहाँ रुखमा त
ए भगवान्, ल म दङ परेको छु। एउटा छ यत्रो देखिया छ होइन, अब त कत्रो होला।
लगाएर लगाएस् त उहीँ लगेर लगाउनु मल हालेर धुलो माटो
ल साँच्ची भने ल हेर्नु त कत्रो छ, च्यात्नु च्यात्नु,
च्यातिन्न त।
यसलाई निकाल्नु माथिबाट खाने पनि आइहाल्छ होला।
तलसम्म किन भन्नु पऱ्यो। ल हेर्नु है, म अर्को साइडबाट देखाउँछु। ल हेर्नु त यो कत्रो छ क्या,
तलतिर पनि छ क्या यो काटु हेर्नु त,
च्यात्नु न च्यात्नु बोरा मस्त। ल हेर्नु, एउटा बोराको सानो बोराको यति आयो होइन।
हेर्नु यहाँ
यहाँ हेर्नु है, फेरि बनावटी भन्नु होला देखावटी भन्नु होला, कत्रो छ अझै यहाँ कति छ भन्ने कुरो।
एउटा बोरामा रातोवाला लगाएको थिएँ, एउटा बोरावाला सेतोवाला।
सेतोवाला ल हेर्नु, तर सेतो राम्रो।
सेतो त तरुल जस्तै छ हेर्नु, मुला जस्तै छ, पुरै ठुलो। हाम्रो गाउँका मुला यत्रो ठुला हुन्छन् भन्थ्यो नि, त्यस्तै छ यहाँ।
ल हेर्नु त, ल साँच्ची भने ल यत्रो छ। यी हेर्नु अर्को है, तर फेरि
त्यो झालै उक्कान झालै उक्कान फल्ने रहेछ त नि, त्यही त।
रातोभन्दा सेतो फल्ने रहेछ राम्रोसँग जस्तो लाग्यो होइन त।
रातो कम फल्यो थियो, सेतो मुला जस्तै छ क्या ठ्याक्कै।
यी हेर्नु त यो ठ्याक्कै मुला
हेर्नु हाम्रो आज माघे सङ्क्रान्ति भोलि, अब आज उ गर्ने तरुल तरुल त छैन, सकलगन्जी लगाएको थियो खनौँ भनेर।
खनिदिउँ न त। ए ए ए ए ए ए ए
ल हेर्नु यस्तरी आएछन् नि, एउटा कट्टामा फलाएर खानुपर्ने अवस्था भेटाए।
ल हेर्नु भात चाहिँ यो त सानो तर ठिकै छ।
आँता छ कि होला, आँता पनि छ होला।
ए ल हेर्नुहोस्, यो त यो तरुल भन्ने चिज त, ए तरुल भन्ने सकरखण्ड भन्ने चिज त डेन्जर फल्ने रहेछ सुर्खेतको माटोमा।
मल पनि हालेको थियो त, त्यस्तै मल पनि हालेर लगाएँ। प्रिसालाई स्कुल पुऱ्याउन गएको थिएँ, त्यतिखेर एउटा मुन्टो ल्याएर आएको थिएँ, दुईवटा मुन्टा दुईवटा कट्टामा हालेँ, यस्तो फल्ने रहेछ।
अच्छा, अब त
अर्को साल लगाउनु पर्ला चारवटा कट्टामा।
चारवटा कट्टामा अन्त बेच्न भए नि हुन्छ मार्केटमा त। हो, खत्रै फल्ने रहेछ है। अब किन्नु पऱ्यो नि त आनन्द।
परेन त, आफूलाई खाने भइगयो त घरमा।
अब छैन नि, अब छैन,
यति किन्दाखेरि पनि कति पैसा पर्छ होला।
छैन है,
खोइ आँता देखिन्थ्यो त अघि, छैन के छैन, खोइ त्यो कटौ गर्न हो त्यो थियो, छैन क्या, छैन छैन।
निकालिसकेँ, छैन त निकालेँ,
ए पर छ त ऊ,
यति नै हो अब त।
हेर्नु यति फल्यो,
यहाँ पनि रहेछ
छैन छैन छ त।
ए
रातोवाला थोरै फल्यो हेर्नु, सेतोवाला धेरै फल्दो रहेछ।
त्यो धेरै फल्ने।
एउटा कट्टामा रातोवाला लगाएको यति भयो, रातोवाला सेतोवाला त गजब फल्दो रहेछ धेरै।
ए अझै यहाँ
ए त्यहाँ पनि रहेछ अझै। ए ल हेर्नु, यत्रो यति किन्दाखेरि कति पैसा पर्छ होला। आफ्ना घरको अर्ग्यानिक त सकलगन्जी खान सक्नुभयो,
अब यो किन्न पऱ्यो भने काठमाडौँमा त केही नभए नि 500-1000 हो।
अनि
अब
यहीँ पनि पर्छ।
त्यही माथि पनि कहिले एक महिना अगाडि टिपेको कोचिँदै सुक्दै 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 आएको, तर यो चाहिँ भर्खरको ताजा एन्ड ताजा।
कहिलेको कहिलेको चाम्डिएको।
यो हो हाम्रो आफ्नै घरको छतमा फलाएको मिठो मिठो सकरखण्ड। यसको क्रेडिट जान्छ, फुल क्रेडिट हाम्रो आमालाई। ल बहुत बहुत बधाई छ, तपाईँले बहुत ठुलो काम गर्नुभएको छ। ल देखाउनु त, उठाउनु सक्नुहुन्छ?
हेर्नु न, तरुल ल्याएर लगाएँ मैले, एउटा रातो एउटा सकलगन्जी।
तरुल नै सकरखण्ड
रातोवाला कम फल्यो एउटा कट्टामा हालेर, सेतोवाला त गजब फल्दो रहेछ।
गजबै फल्यो साँच्ची। ल
यस्तो राम्रो फल्यो हेर्नु, यस्तो ल हेर्नु, यत्रो यत्रो मुला छन् जत्रो छ के।
हेर्नु त यो मुला भन्दा ठुलो छन् कि, हेर्नु त यो एउटै छ आधा किलोभन्दा बढी त, यति हाले त 1.5 किलो छ यो।
ल हेर्नु, यत्रो यत्रो छ, ए यस्तो फल्यो, सेतो गजब फल्दो रहेछ,
ल तपाईँले पनि थाहा पाउनुभयो, लगाउनु होला यस्तो बोराहरूमा, सजिलो तरिकाले फलाउन सकिने रहेछ।
रातो फलेको
ल बाँकी हेरौँला है त। अब त 4-5वटा बोरामा लाएर राख्नु पऱ्यो योचोटि, अर्को वर्ष त
माटो कट्टामा भरिहाल्नु,
एक दिन सिरिसालाई पुर्याउनु गएर दुईवटा मुन्टा ल्याएर लगाएँ, अँ लगाइस् त सकलगन्जी भन्नुभयो फेरि।
मस्त। अब कसले खान्छ अब?
यो माटो कट्टामा भरिहाल्नु फेरि।
हेर्नु पर्ला,
रातोभन्दा सेतो फल्ने रहेछ
सेतो फल्दो रहेछ त धेरै।
अस्ति पनि 5 किलो जति फलेको थियो।
एउटा बोरामै। ए त्यो उसमा टिनको उसमा
ऊ त्यो पर त्यसमा।
मिनिमम। आज माघे सङ्क्रान्ति हुन त हिजो पनि म यतिखेर त उठिसकेको थिएँ है, तर यस्तो कुहिरो त थिएन। ऊ ऊ ऊ ऊ ऊ यस
होइन खतालिदिन्छ त, यो त झन्को गरिदिने रहेछ त। खै त हात
के पनि दुख्दैन है।
दुख्दैन नि छोरी त, स्ट्रङ स्ट्रङ हो नि।
लङ हो। स्ट्रङ।
कि
ए यसरी हान्दा त दुख्दैन छोरीलाई। ए ए ए केही हुँदैन, स्ट्रङ हो नि ऊ त।
के पनि हुन्छ।
अझै हान्यो भने ए ए ए ए ए ए ए केही हुँदैन, स्ट्रङ गर्ल है।
पछाडितिर
पछाडि दुख्छ अरे
दुख्दैन हो।
हो। मस्त कुहिरो लाग्यो।
काम निक्लिँदैछ। अब त एकैछिनमा हट्छ होला, यतातिर त पुरै अँध्यारो छ भनेपछि तिलपुरतिर त पुरै अँध्यारो होला। ओके, तपाईँले देखिसक्नु भएको छ माघे सङ्क्रान्तिको लागि हामीले आफ्नै कौसी यानि कि छतमाथि दुईवटा बोरामा मस्तले सकरखण्ड यानि कि सकरगन्जी यानि कि गन्जी यानि कि स्विट पोटेटो हामीले खनेको थियौँ होइन, मस्त थियो। अब त्यो चिजलाई चाहिँ cut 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 गरेर चाहिँ मस्त बनिसकेको छ। आज माघे सङ्क्रान्ति नुहाउनु पर्छ अरे बिहान बिहान, तर अब मलाई चिसो पानी छुनै हुन्न, त्यही भएर मैले त यसरी नुहाएको होइन। अनि बाँकीभित्र हाम्रै घरकी भाउजूले के के बनाउनु भयो भन्दा मिठो मिठो तिलको बास्ना आइरहेको छ, यानि कि तिलको अचार बन्ने तर्खरमा छ हो। के म राइट हो? ओके, काउली
पाउनु बन्दा।
सरी बन्दा, आलु, तिलको छोप, अनि भाउजूले बनाएको मिठो मिठो यो के भन्छ अरे लड्डु, भुजा एन्ड चाकु एन्ड रातो तरुल एन्ड आफ्नै बारीको स्विट पोटेटो यानि कि सकरखण्ड होइन, सकरखण्ड।
भुजा।
सो अरू केही छ भन्नु पर्ने स्पेसल? Happy Maghe Sankranti, happy Maghe Sankranti, it's okay, thank you है। त भान्जी हजुरलाई पनि ह्याप्पी माघे सङ्क्रान्ति।
Thank you.
जतिले हेर्नु भएको छ सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना, हजुरलाई पनि माघे सङ्क्रान्तिको शुभकामना, हाम्रो नाङ्गे भान्जीलाई पनि ह्याप्पी माघे सङ्क्रान्ति। जाडो भएन? ल अब बाँकी अहिले के के हुन्छ सब देखाउँला। हाम्रो आमालाई पनि ह्याप्पी माघे सङ्क्रान्ति, बहुत बहुत शुक्रिया।
Happy Maghe Sankranti, happy Maghe Sankranti.
happy Maghe Sankranti, Happy Maghe Sankranti तिमीलाई पनि डल्लु, Thank you.
यस्तो गर्नु, यस्तो गर्नु।
ल अब बाँकी अहिले हेरौँ है त के के हुन्छ।
रोख रोख।
फेरि जाऊ, वा सँगसँगै सँगसँगै के यसरी होइन क्या बच्चा। ल वा ल अब दुई बहिनी यता हेर त खोइ
ऊ अगाडि हेर, दुई बहिनी अरे।
को ब्युटिफुल देख्यो म भन्छु ल।
को ब्युटिफुल भेट्यो अरे माइसा यता फर्क्यो।
ल है त को ब्युटिफुल देख्यो म भन्छु है त। खोइ रेडी, यता हेर मतिर, 2 1। वा so all of you beautiful, सबै ब्युटिफुल। खै उ
अनि उच्चिन खोजे चाहिँ हुन्छ त।
कपडा फोहोर हुन्छ है। कतिखेर टिका लाउने हो? भोक लाग्यो भने चाहिँ त लगाइदिनु न त।
एकछिन आउनुहुन्छ बुवा,
किन साइत हेर्दै हो?
सुन्तला ल्याउनु भन्नुभएको
ए ल
ल्याउनु भुल्नुभयो।
मखला लगाऊ मखला।
ल गटलाई छेउ जाऊ, गटलाई माया गरिदेऊ ल, माया गरिदेऊ ल।
10को एउटा एउटा ठुलो पिस के यत्तिकै
ओए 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 डरायो है,
10को आमासँग
एउटा के हो त?
मार्ला।
खाँदैन खाँदैन, छोड्दै लडाउँछ अब लडाउँछ
ए मार्ला है अहिले यस्तै हान्छ त्यसले।
हान्छ। ल जाऊ ल नरौ प्रिसा आऊ अब टिका लान जाऊ, दिदी बहिनीसँग सँगै बस त जाऊ। ल माघे सङ्क्रान्तिको टिका सँगै बस उता दिदी बहिनीको छेउमा बस।
बस।
ल
भान्जा अलि यता पछाडि आऊ, थोरै यता आऊ, भयो। डल्लु पनि बस।
ल
वा खानै व्यस्त छन्। ऊ समात
यो समात
त्यो त भुइँमा फाल त्यो, यो समात बाबाले दिएको त्यो नखाऊ, उता भाइले खायो हेर त।
होइन न बाबु
ए
ल समात त्यो पैसा।
समात छोरी पैसा जी गर हजुरबालाई,
यो मित्री पनि यो म पर्दैन।
ए यो म पर्दैन। टिका लाउने कार्यक्रम
हातमा जी गर पहिला
ल जिउ गर फेरि फेरि भयो है।
ल ल। अनि खुट्टालाई
खुट्टामा होइन,
मम्मीले गर्छ।
मैले गर्ने खुट्टामा। ल ल अहिले गर्छु है।
भुजा पनि लगाउनु छैन क्या हजुरबाले?
लिएर आऊ डल्लो त्यो।
खै त खुट्टी, खै खुट्टी ल्याऊ खुट्टी, ल खुट्टी ल
पैसा म पनि
ल ल ल।
म नि खान्न त्यो
ल अब टिका लगाऊ, माघीको टिका। भाउजू पनि आउनु सँगै टिका लगाउनु जति हामी तिनजना सँगै बसेर लगाऊँ, साना बच्चा बच्ची सँगसँगै। छोडिसके भइसक्यो, अब के खाने 100 रुपियाँको? बजारतिर जाने कि मोमो खान?
मेरो त मान्छे।
ल।
खानु खानु, गम गम खाने।
राख्नु।
मेरो पैसा। पैसा।
मसँग राखिदिन्छु, मैले राखिदिएको छु पकेटमा है। हस्, हेर बाबुले त ज्ञानी भयो, टिका लगाउनु, त्यस्तो ज्ञानी भयो, टिका लगाउनु पर्छ।
मलाई पनि लगाएको।
र फेरि लगाउने।
Very good.
फेरि लगाउने। ल, फेरि लगाउने।
हजुर, त्यो सल किन लाउनु भयो होला त्यहाँ माथि? सल।
के भयो त?
चाकु।
ल खुट्टाले।
यो फाल्ने हुन्छ।
ल।
भोक लाग्यो भने त बाबा आउँछ है। ए बाबा। नुहाइदिनु बस्नु न।
बस्नु बस बस बस।
मलाई त
अहिले दिन्छु त।
अहिले छैन नि त।
अहिले दिउँला त।
मेरो पैसा।
बस यता।
ल मलाई लगाइदिनु त हजुर।
बस अन्त।
मलाई।
लगाइदिनु। दिने खान्छ।
बाबा यहाँ छ।
है ल ल रोक दिन्छु फेरि।
बाबा।
लड्डु खाने हो?
यहीँ छ नि भयो। यो त्यो खानु, यहीँबाट एउटा दिनु भयो।
मलाई।
ल ल खाऊ।
सुन्तला।
धन्यवाद।
लिन हामी है,
यो।
चुच्चेले के खान्छ चुच्चेले?
भुजा खान चुसे मुसे ए चुसे मुसे ए चुसे मुसे ए ए। माइसा।
आयो।
गोलु।
मेवा पनि राखेको थियो, अस्ति पाकेछ। म पनि लागिदिन्छु त।
लौ त हजुर, माघीको तरुल खाइसकेपछिको भात, सेतो चामलको तातो तातो भात मलाई दिनु हजुर। बा बाबा भएका सबैजना, एउटा भान्जा र दिदी चाहिँ आउनु भ्याउनु भएन, आउनु भएन, उहाँहरूको छैन पनि, त्यही भएर। अनि नभए सबैजनाले टिका सिका लगाइसकेपछि भात मजाको अचार, बिहान देखाइसकेको थिएँ मैले अचार के को बन्दै थियो भनेर। मिठो भयो भात थप्ने नथप्ने भान्जी थप्ने। ल अब हामी खाँदैछौँ। बाँकी अब तपाईँहरूको गाउँतिर तपाईँहरूको घरतिर कसरी मनाउनु भयो माघे सङ्क्रान्ति, कसरी कसरी मनाउने चलन छ होइन, पूर्वतिर छुट्टै होला, पश्चिमतिर छुट्टै होला, ठाउँ अनुसार भेग अनुसार छुट्टै छुट्टै फरक फरक तरिकाले मनाइन्छ होइन। अब हाम्रो त यही नै हो पहिलेदेखि देखि आएको, बिहान उठ्ने, नुहाउने, कागलाई यसो खानेकुराहरू दिने, अनि त्यसपछि ल रोक, अनि त्यसपछि त्यही अनुसारले नै हामीले मनाउने गर्छौँ र योचोटि पनि त्यसरी नै मनाइयो। बाँकी हेर्दै गरौँला है त। ल बाई बाई। ल प्रिसा दिदीको स्कुलमा बाई। सुर्खेत, बिहान पखको सुर्खेत यस्तो हुन्छ हेर्नुहोस्। हाम्रो पूर्व चाहिँ यतातिर पर्छ, टक्क घाम आउँदैछ। ए
ए यहाँ यति खान्छ त।
बिहान बिहानको पढाइ दिदी बहिनी भाइ, माइसा दिदी
मैले सेयर गरेर दिएको नि भाइ, सेयर गरेर दिएको नि।
भाइलाई देऊ ल। ल ल ल
लौ।
ल, जाडो छ त्यसो भए निकै
जाडो छ।
धेरै।
बिहानै नुहाइयो अनि जाडो छ।
एकादशी आज। ल ठिक छ बा, खाऊ।
ल ल खाऊ छिटो छिटो।
साँझ अँध्यारो भयो हामी पुग्दाखेरि, उज्यालोमा केही देख्न पाइएन।
ल ल खाऊ खाऊ छिटो छिटो छिटो।
अहिले बिहान बिहान खाऊ खाऊ।
हो हेर्नु त।
प्रिसा दिदी खानुहोस्, तपाईँ दुध खानुहुन्न? नुनसँग मात्रै हो।
यसरी खानुपर्छ त है महारानी।
गुडसँग खान्छ।
गुड फेभरेट रहेछ त्यसो भए हो। भाइको पनि गुड, बहिनीको पनि गुड।
बुइ सम्झ्यो यहाँ हाले बुइ यहाँ हाले।
अनि आमाको चाहिँ के हो? चिनी
ए बुइ।
मेरो के रे?
चिया खानुहुन्छ किन हजुर? खानुहुन्न? गुड पनि? ओके।
चटनी भइहाल्छ।
कसको टोपी हो छोरी यो? कसको हो? बुवाको भन न। हो ल खाऊ खाऊ।